Hello everyone, welcome back to our YouTube channel for Sampang Sister. हजुर सबैजनालाई नमस्ते है। अन्त आज भने चाहिँ म जाँदैछु मनन केन्द्र। मनन केन्द्रमा चाहिँ एउटा ऐतिहासिक प्रोग्राम छ है, तपाईहरुलाई म देखाउने छु। त्यहाँ चाहिँ के छ भन्दाखेरि जति पनि हाम्रा डिफ्रेन्टली एबल है, डिसेबलहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदमै ठुलो प्रोग्राम छ, इन्टरनेसनल प्रोग्राम हो। त्यसको लागि जाँदैछु। मैले यहाँनिर चाहिँ बुके बोकिराखेको छु। अन्त त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हिजो मैले रितिकालाई भेट्नु जाँदाखेरि रितिकालाई मैले बुके लगिदिएको थिएँ। अन्त त्यहाँनिर चाहिँ एकजना बहिनी हुनुहुन्थ्यो, अन्त उहाँलाई पनि साह्रै मन परेछ। अन्त म चाहिँ आज उहाँको लागि लिएर जाँदैछु। अन्त स्पेसली म रितिकालाई सपोर्ट गर्नु गएको छु। हेर्दै गर्नुहोस् भिडियो है। सेम साहबको लागि रेडी भइसकेको रहेछ नि त है। आज चाहिँ मैले यहाँ दादालाई पनि भेटिसकेको छु। आज चाहिँ हामी जोरदारसँगले चाहिँ रितिकालाई सपोर्ट गर्नेछौँ है। अवार्ड चाहिँ सायद लिएर जान्छ होला रितिकाले, आशा छ एकदम है।
भरपुर छ
हामी चाहिँ त्यही भनेर चाहिँ म पनि एकदम आज चाहिँ रितिकालाई सपोर्ट गर्नुको लागि आइरहेको छु। इन्टरनेसनली गरेको रहेछ यो चाहिँ है। अहिले भने चाहिँ म बसी पनि सकेको छु यहाँनिर। रितिकाहरूलाई त उता लगेको होला नि। रितिका चाहिँ यहाँनिर रहेछ।
हेरिरहेको थिएँ होइन।
अल the best,
Thank you. हेरिरहेको थियो।
भरपुर सपोर्ट गर्नुको लागि आएको छु हामी।
Thank you.
बिहान छिटो आएछ नि त है।
अलिक छिटै आएछु।
भित्र आएर आफ्नो आसन ग्रहण गरिदिनु हुन भनी निवेदन गर्न चाहन्छु। धन्यवाद। समझे, आप उसको सक्षम समझे और आप उसको सामर्थ्य समझे और उसको समझदार समझे, ये आपकी महानता है। इसी महान सोच के साथ शांतिधाम फाउंडेशन प्रेजेंट्स झूम इंटरनेशनल, जिसमें हमारे सिक्किम के आदरणीय मुख्यमंत्री प्रेम सिंह तमांग जी, उनके सहयोग और साथ में यह कार्यक्रम किया जा रहा है। अब फेरि नेपालीमा आउँछु एकछिन। आज हाम्रो माझमा मुख्य अतिथिको आफ्नो पदभार निभाइदिँदै हाम्रो माझमा अति आदरणीय मन्त्री श्रीमान सान्दुप लेप्चाज्यूको आगमन भइसकेको छ। म अर्गनाइजिङ कमिटीका सदस्यहरूलाई, पवन परसाईज्यू लगायत सम्पूर्णलाई आजका हाम्रा मुख्य अतिथि एवं विशिष्ट अतिथिहरूलाई स्वागत जनाइदिनु हुन पनि निवेदन गर्न चाहन्छु। पर्ने हुन्छ र जोरदार तालीको साथमा उहाँहरूलाई अभिवादन गरौँ। उहाँहरूलाई अभिवादन गरिदिनु हुन भनी निवेदन गर्न चाहन्छु। अहिलेको निम्ति स्वीकार्नुहोस् उहाँहरूको यो प्रस्तुति।
Know me for my abilities, not for my disability. Another quotation, it has a very deep and impactful message to one and all present out here, which says, my ability is stronger than my disability. At the outset, I would like to heartily welcome Chief Guest for the day, Honorable Minister, Government of Sikkim, Department of Women, Child, Senior Citizen and Divyang Welfare Department, Sriman Samdup Lepcha sir, for being here with us, for gracing the occasion as the chief guest. Likewise, I would like to heartily welcome on behalf of the organizing committee, Sri
Nityam Lokaha Samastha Sukhino Bhavantu. A warm welcome to you all, Honorable Chief Guest of the occasion, Honorable Minister, Social Welfare, Government of Sikkim, Samdup Lepcha sir, Honorable MLA, Honorable Secretary, Education Department, Government of Sikkim, Honorable Secretary, Child and Women Welfare, Government of Sikkim,
उहाँ चाहिँ हुनुहुन्छ रोमा नेउपाने है, नेपालबाट। उहाँले हेर्नुहोस् एउटा खुट्टाले कस्तो डान्स गरिरहनु भएको छ। उहाँ चाहिँ पहिला ठिकै हुनुहुन्थ्यो अरे, एक्सिडेन्टमा चाहिँ उहाँको एउटा खुट्टा गुमाउनु परेको रहेछ। तरै पनि हेर्नुहोस् उहाँको ट्यालेन्टलाई कसले पनि रोक्नु सकेन। त्यो साथमा उहाँको साथ दिने उहाँको आफ्नै छोरा हुनुहुँदो रहेछ। उहाँले पनि धेरै राम्रो प्रस्तुति दिनुभयो आमालाई है, कति सपोर्ट गरेर एकदमै धेरै खुसी लाग्यो मलाई चाहिँ।
उहाँ दुईजना चाहिँ दिदीभाइ, तपाईहरुले धेरैपल्ट सायद देख्नुभएको होला टिभीतिर है। उहाँहरूले चाहिँ इन्टरनेसनल डान्सर हुनुहुँदो रहेछ। अन्त उहाँहरूले चाहिँ धेरै प्रस्तुतहरू गरिरहेको हुन्छ। हाम्रो राष्ट्रपति है, प्राइम मिनिस्टरहरूको प्रोग्राममा पनि उहाँहरूले डान्स गरिसक्नु भएको। अन्त सिक्किममा उहाँहरूलाई देख्नु पाउँदा पनि धेरै खुसी लाग्यो। एउटै दिदीभाइ है, उहाँहरूको यति राम्रो प्रस्तुति है, त्यसको लागि एकदमै सलाम छ है। इन्टरनेसनल डान्सरहरू हामीले देख्नु पाउँदा एकदम खुसीको कुरा हो। उहाँहरू चाहिँ हुनुहुँदो रहेछ उडिसाबाट। यहाँ पनि हेर्नुहोस् कस्तो राम्रो डान्स गर्नुहुन्छ। उहाँ चाहिँ मेन्टली डिस्टर्ब हुनुहुन्छ अरे है। जतिजना पनि हुनुहुन्थ्यो यहाँनिर धेरै प्रकारको हुनुहुन्थ्यो, तर उहाँहरूकोमा ट्यालेन्ट भने यति बेसी थियो, यति बेसी थियो। म त कति है दिनभरि प्रोग्राम हेर्दाखेरि हेरेको हेरेकै भए, कतिजनाको यस्तो यस्तो ट्यालेन्ट। आजको यो प्रोग्राम चाहिँ साँच्ची नै ऐतिहासिकै थियो। म त निशब्द बनेर हेरिरहेको थिएँ। हेर्नुहोस् उहाँहरू ब्लाइन्ड हुनुहुन्छ, तर उहाँहरूले कति राम्रो डान्स गर्नुभएको, एउटै स्टेप भुल्नु भएको छैन। र हामीले देख्नु, सुन्नु, हिँड्नु सबै कुरा त्यो मात्रै भन्छौँ है, त्यो गर्नु सक्दिनँ, त्यो गर्नु सक्दिनँ, तर हामीले चाह्यो भने हरेक चिज गर्नु सक्ने रहेछौँ। उहाँहरूले नदेखे तापनि हेर्नुहोस् कति राम्रो, कति राम्रोसँगले उहाँहरूले आफ्नो भूमिका निभाइरहनु भएको छ। उहाँहरूलाई पनि एकदम ऊ थियो एलिस विलियम। उसले आँखा पनि देख्दैन, कान पनि सुन्दैन र बोल्नु पनि सक्दैन है। उसले सबै साइन ल्याङ्ग्वेजमा गर्छ। अन्त उसको त मैले धेरैवटा क्लिपहरू फेसबुकमा पनि हालेको छु। ऊ चाहिँ यति साह्रो कामयाब रहेछ। ऊ मिस इन्डिया पनि बनिसकेको, मिस बेङ्गल पनि बनिसकेको, उसले स्किट पनि गर्दो रहेछ र उसले आफ्नो योगा क्लास पनि छ अरे, डान्स क्लास पनि छ अरे। डान्स त यहाँनिर देखि नै हाल्नुभयो, यति राम्रो गर्नुभएको छ। अब तपाईँहरूलाई त मैले म्युजिकसँग सुनाउनु सकिनँ किनकि कपिराइट दिइहाल्छ है।
भयो। मनोबल भनेको त्यति गहिरो हुँदो रहेछ है। मनोबल चाहिँ हुनुपर्छ आफूमा। बैशाखीमा हिँड्न थाले, त्यस पछाडिदेखि फेरि यात्रा सुरु भयो। तर चुनौतीहरू उति नै आइरह्यो। चुनौतीहरूलाई झेल्नु नै हाम्रो एउटा परीक्षा थियो। असली परीक्षा भनेको हरेक चुनौतीलाई झेल्नु नै हाम्रो असली परीक्षा हो। त्यसै कारणले क्लास 8 पास गरेर क्लास 10मा म एमबी दिइसकेँ। महिना पढ्छस् बरु नजा, घरको आर्थिक अवस्था नि कमजोर छ, तँलाई कसरी पढाउनु, उहाँ बसिसकेपछि आमा साथमा बस्नु पर्यो, आमा बसेपछि कसले कमाउने, म त बाहिर गएर कमाएर ल्याउनुपर्छ। बाबाको यो वचनले साह्रै मन दुख्थ्यो। तर पनि घरलाई छाती फुलाई उड्न सिकाउने इच्छा छ, आकाङ्क्षा छ मनभरि। अनि यसैमा देख्छु म, यसैमा देख्छु मेरो म हुनुको अर्थ, अनि म यसैमा देख्छु मेरो म हुनुको अर्थ। धन्यवाद।
यो चाहिँ खाना खाने लाइन रहेछ हो। प्रोग्रामभित्र हुँदैछ, फिनिस त भएको छैन। यहाँ खानाहरूको चल्दैछ।
होने वाले थे, लेकिन राष्ट्रीय स्तर का एक कार्यक्रम जो कि गुजरात में है उसमें उनको जाना पड़ा, जिस कारण वो नहीं आ पाए। लेकिन उन्होंने टोकन ऑफ लव, उन्होंने ये कहा मेरे स्टेट में जितने भी बच्चे आए हैं, चाहे वो किसी भी राज्य से आए हैं, कोई भी खाली हाथ नहीं जाएगा, सबको मैं सम्मान के साथ और प्रेम से भेजूंगा और सबके लिए मेरी तरफ से एक भेंट स्वरूप टोकन ऑफ लव जो है मैंने भेजा है, वो ये सारे बच्चे स्वीकार करें और लेके जाएं। आदरणीय मुख्यमंत्री जी की तरफ से ये संदेश है। और इसके साथ साथ हमारे आज के जो मुख्य अतिथि हैं आदरणीय मंत्री हमारे
Blind from Odisha. From West Bengal, dance category.
Next, with a huge round of applause, I call upon stage Ishan Banerjee for dance category. Ishan Banerjee for dance category.
एकदम इमोसन रहेछ नि त उसको।
त्यही त।
Nima Dorji Sherpa from Ravangla, recitation category. Next, म बोलाउन चाहन्छु members of group dance from Asha Kiran Special School, Siche. Asha Kiran, Bigtam, dance category. Anushka Gurung from Bigtam, dance category.
बिकमतको भनेको होला हो।
बिगमा आयो।
अन्त त के भन्नु अन्त त ए
तपाईँको एउटा त कहीँ छैन रहेछ नि, तर पनि डान्स कस्तो राम्रो
बाहिर प्रेसर लो भएर बसिरहेको रहेछ।
ए
बाहिर अलिक पर गएर छुट्टीको टाइममै
कसो डान्स गर्दा चाहिँ लडेन नि है।
त्यही त।
Crispina Pahari from Assam, singing category.
ला आयो आयो भन्दै
ला गयो।
त्योसँग होसियार रहेछ कि एउटा।
Crispina Pahari from Assam.
सधैँ सबैको मन जित्न सफल हुनुभएको छ। रोमा नेउपानेज्यूलाई बधाई अनि शुभकामना साथसाथै हामी ससम्मान यो अवार्ड पनि उहाँलाई दिन चाहन्छौँ। मञ्चमा निम्ताउँदछु रोमा नेउपानेज्यूलाई।
देख्नु छैन, सबै छलिदेऊ, के हेर्नु हामी। तल बेला फेरि को हो त्यो अगाडि उभिने?
के माध्यम से सभी का दिल जीता है। एरो अजहर जी को जोरदार ताली के साथ हम यह अवार्ड देकर उन्हें सम्मान करना चाहते हैं।
गिटार बजाएर गीत गाएको थियो नि
मुख पनि नलाग्ने नलाग्ने रहेछ अलि।
मणिपुरको
र म अर्को कलाकार एवं अवार्डीलाई यहाँ बोलाउन चाहन्छु। She is none other than Leela Maya Chhetri.
Ritika.
Leela Maya Chhetri, उहाँलाई। Now I would like to call upon the stage.
Finally सबै प्रोग्रामहरू सकेर पनि अहिले चाहिँ छ हामी एमजी मार्गमा है। हाम्रो रितिका छ यहाँनिर। अब रितिकाको जाने टाइम पनि भयो, किनभने निकै टाढो बस्छ, त्यसले गर्दा चाहिँ रितिका जान्छ। अन्त अहिले चाहिँ अब हामी यहाँनिर छोड्नुको लागि आएको छौँ।